नमस्ते, फेरि पनि म शेरशाह तपाईँहरू सामु उपस्थित भइसकेको छु। अहिले हामी लमजुङको अक्टोपस झरनामा आइपुगेका छौँ। लमजुङ बेसी सहरबाट 4 घन्टाको पैदल यात्रा, 4 घन्टाको पैदल यात्रापछि हामी बल्ल बल्ल यहाँ पुगेका छौँ। यहाँबाट अलि परबाट मनाङको जिल्ला सुरु हुन्छ, त्यहाँ सिमाना छ, त्यहाँ पुग्ने कोसिस गर्छौँ। तर हामी थकित भएको हिसाबले हामी नजाउँ कि भन्ने छ, तैपनि एकदम पुग्ने कोसिस गर्छौँ। तपाईँ देखिराख्नु भएको छ, यो माथिबाट झर्ना आउँछ। आज अलिक कम छ पानी, घाम लागेको बेलामा हिउँको धेरै पानी आउँछ भन्ने यहाँ सुनेको छ हामीले, नत्र यो बाटोसम्म आउँछ। यो बाटोसम्म यहाँसम्म यस्तो झर्नाको सिमाना हो, यहाँसम्म झर्नाको सिमाना हो। तपाईँले देखिराख्नु भएको छ, कति सुन्दर छ, कति आनन्द। आहा, सक्यो भने माथि चढ्थ्यो होला, सम्भव छैन माथि चढ्ने। विदेशीहरू एकदम आउने गर्छन् मेरोतिर। अरू यस्तै यस्तै म भ्लगहरू हाल्ने गर्छु। भोलि आज एउटा भोलि एउटा गरेर म अपलोड गर्छु। यो पार्ट 1 पार्ट 2 गरेर गर्छु। जस्तै मैले यो झर्नाको अक्टोबर झर्नाको देखाएँ भने म त्यसपछि अर्को हाम्रो के झर्ना थियो, जगत यतापट्टि झर्ना, पारिपट्टिको झर्ना देखाउँछु। यो यतैबाट बगेर सिधै मर्स्याङ्दीमा पुग्ने गर्छ। मर्स्याङ्दी नदी एकदम सुन्दर रमणीय स्थल छ। हाम्रो कोरोनाले गर्दाखेरि त्यति विदेशी पाहुनाहरू कम छ अहिले, तैपनि हामीले छातापट्टि देखिरहेका छौँ, बाटोमा हिँडेको देखिरहेका छौँ। एकचोटि आउनै पर्ने, सबैले घुम्नै पर्ने झर्नाको सुन्दर कस्तो चिसो हावा आएको छ, जे खाए नि पच्छ यतातिर भन्दै अहिलेलाई म बिदा हुन्छु। नेक्स्ट पार्टमा भेटौँला। हामी मनाङको बोर्डर जाँदैछौँ, सकेसम्म मनाङको दृश्य पनि तपाईँहरूलाई देखाउने कोसिस गर्छु भन्दै मेरो युट्युब च्यानल छ एलिस इन्टरटेनमेन्ट। तपाईँले लाइक कमेन्ट सब्सक्राइब गर्नु होला please. Thank you very much. हस्, नमस्ते।